नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस भुतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्। नमस्कार, मेरो नाम रवि र मेरो घर बागलुङ। हाल म इन्डियाको मुम्बईमा कार्यरत छु। आज म यहाँ मसँग 2066 सालमा घटेको एक सत्य घटना सुनाउन जाँदैछु। 2066 साल भदौको महिना थियो। दसैँ मनाउनका लागि भनी म इन्डियाबाट नेपाल आएको थिएँ। इन्डियामा करिब 2 वर्ष काम गरी म नेपाल आएको थिएँ। नेपालमा साथीभाइ भेट भएसँगै साथीभाइले उता खोइ त हामीलाई पार्टी खोइ, कहिले दिने पार्टी भन्न थाले। सोही हुनाले एक साँझ साथीहरूलाई भेला पारी, ल साथीहरू आज साँझको पार्टी मेरो तर्फबाट, रक्सी र कुखुरा किन्ने पैसा म दिम्ला र मरमसला पनि बजारबाट लिएर आउँला, भाँडाकुँडाको व्यवस्था चाहिँ तिमीहरूले मिलाऊ है त। यसै भनी मैले साथीहरूलाई पार्टी दिने कुरा सुनाएँ। साथीहरू पनि उता खुसी हुँदै ए ल ल हुन्छ हुन्छ भन्दै कोही भाँडाकुँडा मिलाउन गए त कोही उता रक्सी र कुखुरा खोज्नतिर लागे। म र अर्को एक साथी भने गाउँभन्दा केही पर रहेको एउटा पसलमा चिउरा र मरमसलाहरू लिन गइयो। साँझ साँझ सबै साथीहरू गाउँकै एउटा पुरानो घरमा भेला भइयो। त्यो पुरानो घर भने निकै पहिल्यैदेखि नै खाली हुने गर्थ्यो। सुनेका थियौँ त्यहाँ एउटी बुढी बजै बस्थिन् रे, तर उहाँको मृत्यु भएसँगै त्यो पुरानो घर खाली नै थियो। खासै मान्छेहरू आवत जावत गर्दैन थिए। आवत जावत यस कारणले गर्दैन थिए कि गाउँलेहरूको अनुसार त्यहाँ तर्साउन दिन्छ रे र त्यो बुढी बजैको आत्मा बेला बखतमा मानिसहरूले देखेको भनी सुनाउने गर्थे। हामी थियौँ लक्का जवान केटाहरू, त्यस्तो भूतप्रेतको कुरामा खासै विश्वास राखिँदैन थियो। हामी करिब 6 जना जति साथीभाइ भएका हुँदा हामीलाई डर मान्नुपर्ने पनि कुनै कुरा थिएन। अब साँझ परेसँगै साथीहरू पनि कोही बाटोतिरै भेला हुँदै त कोही त्यही घरमा पुगी पर्खिराखेका थिए। त्यहाँ हामी 4 जना भेला भइसकेका थियौँ। उता साँझ पनि झमक्क छिप्पिँदै अँध्यारो हुन आँटिसकेको थियो। हामीले त्यसै घरको आँगनको एक छेउमा अब पकाउन र यताउति गर्नलाई ठाउँ मिलाउनतिर लागियो। घरभित्र बसौँ भने अँध्यारोमा बत्तीको जोहो गर्न अप्ठ्यारो हुन्थ्यो। सोही हुनाले बाहिरै आँगनको छेउमा हामीले चुलोहरू बनाउँदै यताउति सरसफाइ गर्न थालियो। केही बेरमै उता दुई साथीहरू पनि एउटाले ग्यालिनमा रक्सी र अर्कोले हातमा कुखुरा च्यापी लिएर आइरहेको पनि देखियो। उनीहरू हामी भए ठाउँैमा आइपुगेसँगै रक्सी बोकिरहेको साथीले भन्न थाल्छ, खोइ यहाँ त तर्साउँछ भन्छन्, रक्सी र मासु खान आँट्या छ, हामीलाई केही त हुने होइन नि। यसै भन्दै उसले डर व्यक्त गर्यो। हामी साथीहरू पनि उता उसलाई जिस्काउँदै अब केही गरेछ भने तँलाई नै लिएर जा भन्ने हो नि, हा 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 गर्दै उसलाई जिस्काउन थालियो। ऊ केही केही डराए जस्तो देखिन्थ्यो। हुन पनि त्यो घर गाउँकै कुनामा थियो, त्यसैले त गाउँलेहरूले त्यहाँ बस्ने बजैलाई कुना घरे बजै भन्दै बोलाउने गर्थे। बिस्तारी रात छिप्पिँदै गएसँगै उता अब कुखुरा काटकुट गर्ने काम पनि हुन थाल्यो। कोही साथी रक्सी हाल्दै रक्सी दिँदै रक्सी खाँदै रमाउँदै थियौँ त कोही उता कुखुरा काटेर केलाउने काम गर्दै थिए। केही बेरमै अब कुखुरा सबै केलाइसकेर काटकुट गरी पकाउनतिर लागियो। यसरी पकाउँदै रक्सी खाँदै गफ गर्दै रमाइलो गर्दै नाचगान गर्दै रात निकै छिप्पिसकेको थियो। उता मासु पनि कराईमा पाक्दै थियो, तर यता रक्सी त खाँदा खाँदै सकिहालेछ। अब रक्सी लिएर आउनुपर्ने भयो। हामी मध्येकै एउटा साथी सुरेन्द्रलाई हामीले पैसा दिई रक्सी लिन पठाइयो। सुरेन्द्र पनि रक्सी खाएको तालमा हुन्छ म लिएर आइहाल्छु नि भन्दै एउटा चुरोट सल्काउँदै सरासर रक्सी लिन एक्लै हिँड्यो। यता हामी बाँकी 5 जना रक्सी खाँदै गफ गर्दै आफ्नै तालमा त्यहाँ बसी नै रहेका थियौँ। केही बेरपछि त अचानकै घरभित्रबाट कसैले भाँडाकुँडा चलाएको जस्तै खान्द्राङ खुन्द्रुङ गरेको आवाज पो आउँछ। म त्यो घरको आँगनको डिलैमा बसेका हुँदा त्यो आवाज मैले सुनिरहेको थिएँ, तर उता साथीहरूलाई हेर्छु उनीहरूले त्यो आवाज सुनेका रहेनछन्।
मलाई केही डर लागेर आयो। म पनि नसुनेको झैँ गरी साथीहरूको छेउमा गएर बसी। त्यसरी बसेको केही बेरमै अब त त्यो घरभित्र कोही त्यो घरको भर्याङ चढी माथि आँटीतिर गएको अनि केही बेरमै आँटीबाट तल झरेको जस्तो भर्याङ चढेको आवाज आयो। त्यो आवाज अब म सँगसँगै अरू साथीहरूले पनि सुनेका थिए। ऊ के आवाज आएको यो? हँ, कोही हिँड्दैछ के हो भित्र भन्दै मैले साथीहरूलाई सोधेँ। यतिकैमा उता मासु चलाइरहेको साथीले, बिरालो हिँडेको होला नि, पुरानो घरको भर्याङ त्यसरी नै आवाज आउँछ, के डराइरहेको होला, लु मासु पाक्यो, आऊ मासु खान आऊ भन्दै उसले मासु खान आऊ भनी बोलायो। त्यसरी साथीले बोलाउने बित्तिकै अचानकै त्यही घरको आँगनको छेउबाट एउटा कालो बिरालो म्याउ गर्दै आइपुग्यो। त्यो बिरालो निकै नै कालो थियो अनि त्यसका ती दुई राता टल्किरहेका आँखा देख्दा एकछिन त जिउ सिरिङ्ग भई फुलेको थियो। यतिकैमा त्यो मासु चलाइरहेको साथीले आगोबाट एउटा अगुल्टो झिकी उता जा भनी बिरालो भएतिर फाल्यो। बिरालो म्याउ गर्दै कराउँदै चिच्याउँदै त्यही घरको पछाडितिर लाग्यो। हामी भने यता अब त्यो सबै कुरा भुलेर मासु खाँदै, होइन रक्सी लिन कहाँ पुगेछ, अहिलेसम्म त आउनु पर्ने, बाटोतिरै खाएर ढल्यो कि के हो, यसो भन्दै गललल्ल हाँस्दै साथीले प्लेटमा हालिदिएको मासु खाँदै बसिरहेका थियौँ। यत्तिकैमा त्यो घरको ढोका खोलेको आवाज सुनियो। कसैले बिस्तारी ढोका खोल्यो अनि त्यो आवाज सबैले सुनेका हुँदा हामीले एकैचोटि त्यो घरको ढोका भएतिर हेरियो। त्यो ढोका भएतिर हेर्छौँ त त्यहाँ एउटै सेतो कपडा लगाएकी आइमाई उभिरहेकी। एक्कासी मेरो त्यो आइमाईसँग आँखा जुध्यो। त्यसका ती दुवै आँखा त पुरै फर्केका जस्ता सेता थिए। त्यति देखेपछि यता हाम्रो तातो गइहाल्यो। एकछिन त जिउ नै चिसो भएर आयो। त्यो पुरै माहौल एक्कासी त्यो आइमाईलाई देखेसँगै चिसो हुन थालिहाल्यो। साथीहरू हामी एकाएक जाराक जुरुक उठेर त्यस घरबाट जता जता सजिलो पर्छ त्यतै त्यतै भाग्न थालियो। त्यस्तो अवस्थामा सजिलो हुने भनेकै खेतबाट तल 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 झर्न सजिलो हुन्थ्यो। माथि उकालो भाग्न असहज हुने हुँदा हामी सबैजना त्यही खेतको डिलै डिल गरै गरा नाग्दै तल गाउँ जाने तल्लो बाटोतिर भाग्न थालियो। त्यसरी भागेको केही क्षणमै हामी गाउँकै स्कुलमा पुगियो। स्कुलको ग्राउन्डमा बत्ती हालिएको थियो। त्यही ग्राउन्डमा बसेर हामी एकछिन लामो लामो सास फेर्न थाल्यो। अब केही सहज भएसँगै होइन के थियो त्यो, के हो, हँ के हो भन्दै सोध्न थालियो। यतिकैमा उता एक साथीले के हुनु नि, आत्मा थियो आत्मा, हामी त्यसरी भाग्दा मैले पछाडि फर्की हेरेको थिएँ। पछाडि फर्किँदा त्यो आत्मा त्यहाँ थिएन, बिलाइसकेको थियो, यसो भन्दै सुनाए। अनि यत्तिकैमा अनि सबैजना छौँ हामी भन्दै कुरा आयो। त्यति कुरा आउन साथ उता रक्सी लिन गएको साथी त हामीसँग थिँदै थिएन। ऊ त रक्सी लिएर अब त्यही घरतिर पो फर्किनेवाला थियो। मैले साथीहरूलाई होइन सुरेन्द्र खोइ, सुरेन्द्र त्यहीँ आउँछ नि फर्केर, हामी यहाँ छौँ भनेर त्यसलाई कसरी थाहा हुन्छ भन्दै सोधियो। उता साथीहरू पनि ला है त्यो त रक्सी लिएर त्यहीँ पुग्यो होला, अब हामीलाई नदेख्दा त्यो कता फर्किन्छ होला, त्यसलाई केही त गर्दैन त्यो आत्माले, यस्तै यस्तै भन्दै हामी आत्तिन पो थाल्यौँ। साथीहरूमध्ये एउटा साथीले भन्यो, लु यो उकालो उकालो जाउँ, यो उकालै उकालो गइयो भने त्यो माथिल्लो बाटो भेटिन्छ, सुरेन्द्र त्यही बाटो हुँदै त्यो घरतिर त जान्छ नि, लु जाउँ, उसलाई बाटैमा भेट्यो भने फर्काउँला, होइन भने त्यहीँबाट बोलाउँदै त्यो घरको आडैसम्म जाउँला, यसो भन्दै हामी उकालोतिर लागियो। त्यसरी उकालो लागेको केही बेरमै हामी माथिल्लो बाटो पुग्यो। माथिल्लो बाटो पुगेसँगै हामी केही बेर त्यहीँ पर्खिबस्यौँ, कतै साथी रक्सी लिई त्यही घरतिर त जाँदैछ कि भनेर। त्यहाँ निकै बेर कुर्दा पनि साथी नआएपछि ऊ पक्कै पनि त्यही घरतिर गएको हुनुपर्छ, जाउँ त्यतै जानुपर्छ, बरु त्यो घरसम्मै नजाउँला, अलि बाटैमा वरैबाट बोलाएर आउँला, लु जाउँ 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 भन्दै मैले साथीहरूलाई त्यो घर भएतिर हिँडाउन थालेँ। साथीहरू उता डराइरहेका थिए। उसो डर त मलाई पनि लागेको थियो, तर पनि हामी डराई डराई त्यही घर भएतिरको बाटोतिर लागियो। केही अगाडि पुगेका मात्र के थियौँ, उता त्यो साथी हतार हतार दौडिँदै कराउँदै चिच्याउँदै हामी भएतिरै आउँदै थियो। साथी त्यसरी डराउँदै कराउँदै आएको देखेपछि होइन के भो के भो के भो भन्दै हामीले उसलाई सम्हाल्यौँ। साथी उता रिसाउँदै, कहाँ गएको थियो तिमीहरू, मलाई त्यहाँ तर्सायो, रक्सी नि कता झऱ्यो झऱ्यो, तिमीहरू कहाँ गएको भन् त भन्दै पो हामीलाई प्रश्न सोध्न थाल्यो। हामीले पनि हामीसँग घटेको सबै घटना सुनायौँ। हाम्रो घटना सुनेसँगै अब साथीले आफूसँग घटेको घटना सुनाउँछ। म रक्सी लिएर तिमीहरू त्यहीँ कुरिरहेको होला भनेर हतार हतार त्यहाँ पुगेको। त्यहाँ पुग्छु त त्यहाँ तिमीहरू कसैलाई पनि देखिन। मासु पुरै भुइँभरि छरपष्ट पोखिएको थियो अनि त्यहाँ एउटा कालो बिरालोले त्यो मासु खाँदै थियो। मलाई त निकै डर लाग्यो, तिमीहरू फर्किसक्यो होला भनेर म त्यहाँबाट फर्की अब घरतिर आउँदै थिएँ। यतिकैमा जसै त्यो घरको तगारो नागेको थिएँ, मलाई पछाडिबाट कसैले यो रविकै आवाजमा बोलायो, सुरेन्द्र। त्यसरी बोलाउँदा त एकछिन त मेरो जिउ नै सिरिङ्ग भयो अनि मेरो पुरै शरीरको काँडाहरू उम्रिन थाले। मलाई चिसो अनुभव हुन थाल्यो। यो पक्कै पनि रविले बोलाएको त होइन, यो केही न केही नकारात्मक चिजले नै मलाई हाबी गर्न खोजेको हो भन्ने लाग्यो। तिमीहरू यदि त्यहाँ हुन्थ्यौ भने त्यो मासु छरपष्ट हुँदैन थियो र त्यो बिरालोले खाँदैन पनि थियो। मलाई झल्यास्स सबै कुराहरू याद आउन थाले अनि बुढापाकाले भनेको कुरा पनि याद आउन थाल्यो। त्यसरी कसैले एकचोटि बोलायो भने फर्की हेर्न हुँदैन है भनेको मलाई याद आइहाल्यो। अनि त म त्यही जमे जस्तो हुन थालेँ। त्यसपछि फेरि कतै बोलाइहाल्छ कि भनी एकछिन टक्कै रोकिए, तर अह कुनै आवाज आएन। अनि त मैले हातको ग्यालिन स्यालिन त्यहीँ फाली म डराउँदै चिच्याउँदै यता तिमीहरू भएतिर भाग्दै आएको हुँ, तिमीहरूलाई धन्न बाटैमै भेटी भन्दै त्यो साथीले सबै कुरा सुनायो। अनि त्यसपछि हामी त्यो साथीसँगै ल नडराम नडराम, जे हुनु भइहाल्यो, धन्न बाँचियो है भन्दै अब आफआफ्नो घरतिर लागियो। भोलिपल्ट बिहान मलाई हनहन्ती ज्वरो आइसकेको थियो। हामीसँगै गएका सबै साथीहरू पनि बिरामी अवस्थामा थिए। पछि गाउँकै धामी बोलाई हामीलाई झारफुक पनि गरियो। त्यसरी झारफुक गरेपछि भने हामी पूर्ण रूपमा निको पनि भएर आएका थियौँ। र यसै बीचमा हामीलाई गाउँकै एउटा बाजेले सुनाएको सत्य घटना पनि सुन्नमा आयो र घटना त्यही घरको बारेमा थियो। त्यो बाजेले भने अनुसार त्यो पुरानो घर पहिला दुई दम्पतिहरू बस्ने गर्थे रे। ती दुई बुढाबुढीको कुनै पनि सन्तान रहेनछन्। उनीहरू गाईबस्तु पाल्ने, खेतीपाती गरी त्यहाँ आफ्नो जीवनयापन गर्दै थिए रे। एक दिन बुढो चाहिँ घाँस काट्न एउटा रुखमा चढेछ। रुखमा चढी घाँस काट्ने क्रममा त्यही रुखबाट लडी उसको मृत्यु भएको रहेछ। त्यसरी बुढाको मृत्यु भए पश्चात पनि त्यो बुढी आइमाईले एउटा बिरालो कताबाट आएछ कुन्नी, त्यही बिरालो पाल्न थालिछे। बिस्तारी बिस्तारी त्यो बुढी आइमाई आफ्नै घरभित्र बस्न थालिछे अनि गाउँलेहरूसँग पनि कसैसँग नबोल्ने, कसैसँग पनि घुलमिल नहुने। अनि कोही गाउँलेहरू उसको घर भएको बाटोतिर हिँड्यो भने मनपरी गाली गर्ने अनि रिसाउने गर्न थालिछन्। त्यसपछि त गाउँलेहरू त्यो घरको बाटो हुँदै जङ्गलतिर जान पनि छोडे। गाउँलेहरू तल्लो स्कुलको बाटो हुँदै जङ्गलतिर जान थालेछन्। एक समय लामो समयसम्म पनि त्यो बुढी आइमाईलाई घरमा कतै नदेखेपछि गाउँलेहरू सबै भेला भई होइन के भएछ एकचोटि त सोधखोज गर्नै पर्यो भनी त्यो घरमा जाँदा त बुढी आइमाई भित्र मृत अवस्थामा फेला परेकी रहेछन्। र त्यो बुढी आइमाईको आडैमा एउटा कालो बिरालो बसी त्यो बुढी आइमाईलाई चाटिरहेको रहेछ। त्यसरी गाउँलेहरू त्यहाँ पुग्दा त्यो बिरालो भने गाउँलेलाई देखेसँगै त्यहाँबाट भागी कता निस्कियो निस्कियो पत्तै पाउन सकेनछन्। र पछि गाउँलेहरूले नै मिली त्यो बुढी आइमाईको लासलाई त्यही घरको पछाडि खाल्टो खनी गाडिदिएका रहेछन्। र त्यसपछि यता त्यो घरको बाटो कोही हिँड्दा रातको समयमा मानिसहरूले कोही रोएको, कोही कराएको सुन्ने त कसै कसैले त्यही बुढी आइमाई सेतो कपडामा त्यही घरको आँगनमा ठिङ्ग उभि सेता सेता आँखाले मानिसहरूलाई हेरी तर्साउन दिने भन्ने सुन्नमा आएको थियो। गाउँको त्यो बाजेले यस्ता सबै कुरा सुनाउनु भयो र त्यस रात हामीलाई पनि त्यही बुढी बजैको आत्माले तर्साउन दिएको भन्ने कुरा सुनाउनु भयो। र त्यस समय यतादेखि हामी त्यस घरको छेउछाउमा पनि कहिल्यै पनि गइएन। र दसैँ मनाई म पुनः फेरि इन्डिया फर्किआएँ र हालको समयसम्म पनि म बेला बखतमा गाउँमा जाँदै इन्डियामा आउँदै काम गर्दै इन्डियामै कार्यरत छु। आशा छ तपाईँहरूलाई मसँग घटेको यो सत्य घटना मन पर्यो होला। आगामी दिनमा अरू सत्य घटना लेखी पठाउने बाचा गर्दै आजलाई बिदा माग्दछु। धन्यवाद।